जब जे काममा पनि आउँदै हुन्छ होटल लाइनमा हैन। र तपाईहरु यति होटल लाइनमा आउँदै हुनुहुन्छ नि, यस्तो तरिकाले देख्न सक्नुहुन्छ गाडीहरू आइरहेछन् र तपाईहरुलाई त्यस्तो समस्या हुँदैन। तपाईहरुले काम। नमस्कार सबैजनालाई, कुकिङ लाइफ फुड च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। आज चाहिँ म यस्तो पाराले बाहिर आफ्नै पारामा घुमिरहेको छु। र आज चाहिँ तपाईहरु साथीहरू जो पनि अहिले रोमानियामा कुकमा आउँदै हुनुहुन्छ, हेल्परमा आउँदै हुनुहुन्छ हैन, चाहे तपाईँ सेफमा आउँदै हुनुहुन्छ, जब जे काममा पनि आउँदै हुनुहुन्छ होटल लाइनमा हैन। र तपाईहरु यति होटल लाइनमा आउँदै हुनुहुन्छ नि, धेरै जस्तो साथीहरूको गुनासो के छ भने रोमानियामा चाहिँ के काम गर्नुपर्छ है, होटल लाइनमा के कस्तो तरिकाले काम गर्नुपर्छ, भाषा सिकिँदैन, भाषा आउँदैन भन्दा चाहिँ काम पनि आउँदैन, रोमानियाको चाहिँ खाना के हो, कस्तो चल्छ त्यहाँ भन्ने कुरो आइरहेछ। अलिकति म बाहिर निक्लिरहेको छु, यहाँ रोडतिर छु, अलिकति म उता पनि जाने कोसिस गरिरहेको छु, किनभने सधैँ एउटै लोकेसनमा चाहिँ भिडियो चाहिँ नबनाऊ जस्तो लाग्छ। त्यसैले चाहिँ आज अलिकति डिफ्रेन्ट तरिकाको भिडियो तपाईँहरूलाई चाहिँ ल्याउने कोसिस गरिरहेको छु, किनभने म बाहिर छु, यहाँ बाहिर छु, अलिकति अघि जाने कोसिस गरिरहेको छु। अगाडि भिडियो बनाउने र तपाईँहरूलाई चाहिँ बाहिरको सिस्टम के छ कस्तो छ सबै कुरा देखाउने कोसिस गरिरहेको छु। तपाईँले यस्तो तरिकाले देख्न सक्नुहुन्छ गाडीहरू आइरहेछन् र यो चाहिँ हामीहरूको होटल छ यहाँ। र मेन कुरो के छ भने धेरै जस्तो साथीहरूको गुनासो होटल लाइनमा जाने, के काममा जाने होइन, के कस्तो तरिकाले काम हुन्छ त्यहाँ होइन भन्ने कुरो आइरहेछ। र तपाईँहरू यति होटल लाइनमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई टेन्सन गर्नु पर्दैन। यदि तपाईँ होटल लाइनको काम सिकेको हुनुहुन्छ भने साथी जो पनि हुनुहुन्छ तपाईँ फिक्रै नगर्नुहोस् होइन। जस्तै तपाईँ इन्डियन कुक हुनुहुन्छ, जस्तै चाइनिज कुक हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ अलिकति 2-4 दिनको लागि मात्रै हो तपाईँलाई अलिकति फरक पर्ने। म किनभने बाहिर छु, यो चाहिँ सब हाम्रो साउको जग्गा हो, उता माथितिर तपाईँको मकैबारीहरू छ र तपाईँहरूलाई त्यस्तो समस्या हुँदैन। तपाईँहरूले काम यदि कामको नलेज छ भने तपाईँ के कामको लागि योग्यता हुनुहुन्छ भन्ने कुरो मात्रै त्यही नै हो। र मेन कुरो त तपाईँहरू यहाँ रोमानियामा यति आउनुभयो भने फर्स्टमा त हामी नेपाली आउने भनेको असिस्टेन्ट कुक मतलब कि हेल्परमै आइन्छ। धेरै जस्तो साथीहरू हेल्परमै आउनुभएको छ, आइ पनि रहनुभएको छ, काम पनि गरिरहनु भएको छ। म पनि सुरुमा आउँदाखेरि हेल्परको काममै आएको हुँ र हेल्परको काम गर्दा गर्दै यहाँ आएर चाहिँ मैले अरू केही कुराहरू काम सिकेँ होइन। हल्का पानी पनि परिरहेछ, केही कामहरू पनि सिकेँ र अहिले चाहिँ म चाहिँ कुकको पोस्टमा छु। यो हामीहरूको यताको रेस्टुरेन्टमा छ। यो यताको रेस्टुरेन्टमा चाहिँ अहिले म खाना बनाउने कुकको मा काम गरिरहेको छु। किनभने तपाईँहरू यति सुरुमा हेल्परमा आएर तपाईँले काम सिक्नुभयो भने त्यही हिसाबले चाहिँ सेलेरी बढ्छ भन्ने कुरा म सबैजनालाई भन्न चाहन्छु। अलिकति मलाई पानीले डिस्टर्ब गर्यो। मेरो सोचाइ के थियो भने यो रोडमा चाहिँ अलिकति हिँडेर तपाईँहरूलाई केही कुरा बाहिरको देखाउँ भन्ने मेरो कुरा थियो, तर सोचे जस्तो हुँदैन होइन, सोचे जस्तो हुँदैन। र अर्को कुरा धेरै जस्तो साथीहरूको गुनासो के छ भने रोमानियामा आउने, काममा आउने, के काममा आउने भन्ने कुरो त म तपाईँलाई भनिसकेँ होइन। र तपाईँहरू यति होटल लाइनमा आउँदै हुनुहुन्छ नि, सुरुमा त तपाईँहरू किचन हेल्परमा आउनुहोस् होइन। यदि तपाईँहरू राम्रै पढे लेखेको इटालियन पास्ताहरू, पिज्जाहरू त्यो बनाउन जान्नुभएको छ भने तपाईँहरू कुकमै आउनु होला होइन। सेफमा पनि आउँदै हुन्छ आफ्नो क्षमता अनुसार। यदि तपाईँमा त्यति पनि क्षमता छैन भने तपाईँहरू चाहिँ असिस्टेन्ट कुकमा चाहिँ आउँदा चाहिँ राम्रो हुन्छ। असिस्टेन्ट कुकमा आउनु हो भने पैसा मजाले कमाउनुहुन्छ भन्न चाहन्छु। किनभने अलिकति हामीहरूको यो रेस्टुरेन्ट चाहिँ आज बन्द छ। रेस्टुरेन्टको अलिकति दृश्यहरू म तपाईँलाई देखाउन चाहन्छु। यहाँ यस्तो तरिकाको छ, यस्तो तरिकाको भएर छ। र अर्को कुरा चाहिँ सेलेरीको कुरा आइरहेछ होइन। यो सेलेरी चाहिँ के कति हुन्छ भन्ने कुरो आइरहेछ होइन। होटल लाइनमा सेलेरी के कति भन्ने कुरो आइरहेछ। र सेलेरी तपाईँको यदि तपाईँहरू सुरुमा आउँदाखेरि जे काममा पनि आउनुहोस्, तपाईँ रोमानियामा चाहिँ किचन हेल्पर आउनुहोस् या तपाईँको हात पाटिँदो रहेछ, किचन हेल्पर आउनुहोस् या तपाईँहरू वेयर हाउसमा आउनुहोस्, तपाईँहरू केमा आउनुहुन्छ। तर चाहिँ अहिले चाहिँ रोमानिया सरकारले तोकेको स्यालेरी भनेको 4050 स्यालेरी तोकिरहेछ होइन। 4050मा चाहिँ तपाईँहरूले त्यति पाउनुहुन्न भनेर चाहिँ मैले बारम्बार भनिरहन्छु। र धेरै जस्तो साथीहरूले यति स्यालेरी छ के हो कसो हो भन्ने कुरो आइरहेछ र स्यालेरी चाहिँ त्यस्तै हो। तपाईँ हामी आउनलाई अहिले कमसेकम पनि तपाईँ रोमानियामा आउनको लागि झन्डै तपाईँको 15देखि 16 महिना समथिङ अहिले टाइम लागिरहेछ। तपाईँको वर्क पर्मिट आउनलाई तपाईँको 4देखि 6 महिना समथिङ वर्क पर्मिट आउनलाई लागिरहेछ। त्यसैले चाहिँ त्यसरी बुझ्नु होला, तपाईँहरू चाहिँ धरिराख्नु होला, नआत्तिनु होला। र स्यालेरी भनेको त्यति नै हो, तपाईँको स्यालेरी यहाँ धेरै यति छैन। र यस्तो सिजन पनि चलिरहेछ आरुनिया खाने। र तपाईँ आउँदाखेरि चाहिँ के काममा आउने भन्ने कुरो आइरहेछ होइन। सुरुमा आउने भनेको त्यही नै हो, किचन हेल्पर आउनुहोस्। तपाईँ किचन हेल्परमा आइसकेपछि यदि तपाईँहरू चाहिँ राम्रै काम जान्नुभएको छ, राम्रै काम सिक्नुभएको छ भने त तपाईँहरू राम्रै काममा आउँदा राम्रो भयो होइन। राम्रै काममा तनखा पनि धेरै हुन्छ, स्यालेरी पनि धेरै हुन्छ होइन। तपाईँ राम्रै काममा आउनु भने राम्रै हुन्छ होइन। यदि तपाईँहरू चाहिँ केही पनि काम जान्नुभएको छैन भने त तपाईँको हातमा होइन, तपाईँहरूले काम सिक्नुपर्ने हुन्छ। यदि तपाईँ होटलमा आउनु हो भने म बाहिर आएको छु, अलिकति पानीले डिस्टर्ब गरेँ, खास म चाहिँ उतातिर जाने विचार हो। र त्यही पनि तपाईँहरूलाई म अलिकति जानेका बुझेका कुराहरू चाहिँ बुझाउने कोसिस गरेको छु। यदि तपाईँहरू किचन हेल्परमा आउनुहुन्छ भने मजाले आउनु होला, पैसा कमाउनुहुन्छ भन्न चाहन्छु। हाम्रो घरको रुख छ, टक्कै यो रुख छ। म चाहिँ अलिक छिटै आउनु पर्यो, ढिलो आइसकेँ। र आजको भिडियो नै यति हुनेछ। तपाईँहरू किचन हेल्परमा आउन चाहने साथीहरूलाई चाहिँ के कस्तो तरिकाले आउने भनेर मैले अलिकति बताइहालेँ। र तपाईँहरू यदि रोमानिया आइसकेपछि काम सिक्नुभयो भने तपाईँको स्यालेरी अवश्य बढ्छ है। तपाईँले कामै सिक्नु भएको छैन, केही कामै जान्नुहुन्न भने तपाईँको स्यालेरी बढ्दैन। तपाईँहरूले काम सिक्नु पऱ्यो पहिलो कुरो, तपाईँहरूले अलिकति भाषा सिक्नु पऱ्यो। र यहाँ धेरै जसो साथीको गुनासो के छ भने रोमानियामा चाहिँ इङ्ग्लिस भाषा नि चल्छ कि नै, त्यहीँको भाषा बोल्नुपर्छ भन्ने कुरो हुन्छ। तपाईँलाई यदि इङ्ग्लिस भाषा आउँछ भने त झन् एकदम राम्रै हो, तपाईँ इङ्ग्लिसमा बोल्नुहोस् होइन, राम्रो हो। तर रोमानिया भाषा चाहिँ बढी यहाँ भाषा चाहिँ बढी यहीँकै चल्छ। त्यसैले चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ राम्रो तरिकाले आउनु होला, राम्रो मेन पावर समाउनु होला, त्यस्ता फटाफुटी मेन पावर नसमाउनु होला, तपाईँलाई समस्या पर्छ। त्यसैले चाहिँ आजको भिडियोमा यही नै हुनेछ, किनभने छोटो मिठो जानकारी यही नै थियो। किचन हेल्परमा आउने के के काममा आउने भन्ने, होटल लाइनमा आउने के कस्तो तरिकाले हुन्छ भन्ने कुरा हुन्छ। नर्मल हो यो भनेको नर्मल हो। तपाईँहरू होटलमा आउनुभयो भने यति होटलको लाइनको तपाईँलाई नलेज छ भने तपाईँलाई केही समस्या हुँदैन। अलिकति पानी पऱ्यो, म बाहिर भित्र जान्छु, बाई बाई, फेरि भेटौँला। आजको भिडियोमा यति हुन्छ। राम्रोसँग आउनु होला सबैजना, राम्रो मेन पावर समाएर आउनु भन्दै हस्त बाई, नमस्कार सबैजनालाई, बाई बाई।